अब कसैलाई छोड्नेवाला पनि छैनन्, छोड्नेवाला पनि छैनन् कुनै पनि हालतमा। अब भूपेन्द्रको घर गएर सिरिया र जेरीदेखि लिएर को कोले के कस्तो हरकत गरेका कारणले भने घरबाट भुन्टी निस्केकी हुन् र बेपत्ता भएकी हुन् भन्ने कुरा पत्ता लगाएरै जसरी पनि कानुनी कठघरामा अब भने सबैलाई परिवारका सबैजनालाई फसाउने अब पक्कापक्की छ। हो दर्शकवृन्दहरू, यसरी भुन्टीलाई पहिलेदेखि नै टर्चर दिइरहेका थिए, त्यस कारणले गर्दा अहिले भने भुन्टी हराएको खबर भने अचानक सुकमायाले थाहा पाइसकेकी छन्। सुकमायाले पक्कै पनि कुनै पनि हिसाबले उनलाई जसरी पनि खोजेर पत्ता लगाएकी हुन्छन् भने जसले अब यसरी घरबाट निकाल्न बाध्य बनाएको थियो त्यो मान्छेलाई जेल सजाय दिएर हो कि के गरेर हो, जसरी पनि कानुनको कठघरामा ल्याएको हुनेछन्। हो दर्शकवृन्दहरू, सिरिया र जेरीले भने पहिलेदेखि नै टर्चर दिएको दिए दिएको दिए र डिभोर्स गर्न जबरजस्ती लगाइरहेका थिए, तर भुन्टीले जबरजस्ती गर्न नमानिसकेपछि भने भुन्टी घरबाट बाहिर निस्केकी थिइन्। तर भुन्टीले जबरजस्ती गराउन खोज्दा भने भुन्टीले भने जेरी र सिरियालाई कुटेर पनि हिँडेकी छन्। हो दर्शकवृन्दहरू, यता पनि भूपेन्द्रलाई भने अरू नै केटासँग रात बितायो भनेर विभिन्न आरोप लगाउन झुटा भिडियोहरू देखाएर, अनावश्यक भिडियोहरू देखाएर भूपेन्द्रलाई पनि भुन्टीप्रतिको माया र हेर्ने दृश्यकोण फरक बनाएका छन्। भूपेन्द्रले भने अचेल भने भुन्टीले यति धेरै स्याहार सुसार गरेकी हो, अब भुन्टीलाई मैले कुनै हालतमा दुःख दिँदिनँ भनेर अब कुनै हालतमा केही गर्दिनँ, कसैलेसँग बिहा गर्दिनँ, म भुन्टीलाई यसरी धोका दिन्न भनेर सोचिरहेका थिए। तर सिरिया र जेरीको यो देखिसकेपछि भूपेन्द्र पनि पागल जस्तो भइसकेका छन् र छटपटाइसकेका छन्। हो दर्शकवृन्दहरू, त्यति भइसकेपछि भुन्टी भने अझ घर छोडेको थाहा पाइसकेको कुरा भने अब जसरी पनि सुकमाया थाहा पाइसकेकी छन्। सुकमाया थाहा पाइसकेपछि जसरी पनि अब तिनीहरूलाई ठेगान लाउनुपर्छ भनेर सुकमाया भने बजारमा भूपेन्द्रको घर गएकी छन्। हो दर्शकवृन्दहरू, जब सिरिया र जेरी भने उता भुन्टीको लास देखा पर्यो जङ्गलमा भनेर तोकलेले भुवनलाई फोन गरेको थियो। त्यतिखेर भने उनीहरूले पनि सुनिसकेपछि उनीहरू पनि सँगसँगै लास हेर्न जङ्गल गएका थिए। जङ्गल जाँदा लास नदेखिसकेपछि भने उनीहरू जसरी पनि अब टिचिङ हस्पिटल लैसकेको भन्ने थाहा पाइसकेपछि टिचिङ हस्पिटल गएका थिए। टिचिङ हस्पिटल जाँदा भने त्यहाँ लासको अनुहार भन्ने हेर्दा त्यो लास पनि अरू नै महिलाको थियो। हो दर्शकवृन्दहरू, शङ्का गरेको व्यक्ति भने भुन्टी छैनन्। भुन्टी कहाँ गइन्, भुन्टीको पनि हालत यस्तै हुने हो कि भन्ने शङ्का भइरहेको छ भने भुन्टी यस्तै मरी भन्ने सुनेपछि सिरिया र जेरी भने एकदम खुसी भएका छन्। हामीले मारेर तमाम गर्न पर्ने कुरा पहिले नै अरूले नै तमाम गरिसकेछ, आनन्द भयो। अब डिभोर्स गरेर जसरी पनि जेरीसँग बिहे गराउँछु भनेर विभिन्न प्लानहरू गराएका थिए, तर प्लान भने चकनाचुर भएको छ। देखिसकेपछि भने प्लान चकनाचुर भएको दृश्य हामीले देख्न सकिन्छ। अब भने कुनै हालतमा पनि उनीहरूले केही गर्न सक्ने क्षमता छैन। अब कुनै हालतमा पनि केही गर्नेवाला छैनन्। अब कुनै हालतमा उनीहरू अब फस्दैछन्। सुकमाया अचानक घर फर्किँदाखेरि अचानक भने जब सिरिया र जेरी घर फर्किएको बेलामा अचानक भने घरको सिँढीमुनि भने भुन्टीलाई अपहरण गरेको र घरबाट निकालेको र किन निकाले भनेर बुझ्नको लागि भने सुकमाया घरको सिँढीमुनि भुन्टीको रूप धारण गरेर उही चेयरमा बसेको हुन्छन्। अचानक सिरिया र जेरी भने उता बजारबाट फर्किएका हुन्छन्। फर्किँदा भने अचानक त्यस्तो उता अनुहार फर्काएर बसेको देखेर उनीहरू चक्क र अचम्म परेका हुन्छन् र पछाडिबाट हेर्दा भने उनीहरूले भुन्टी भनेर सोचेका हुन्छन्। हामी भने कहाँ कहाँ खोजेर आउने, भुन्टी चाहिँ यहाँ रहेछ भनेर अचम्म परेका हुन्छन् र अचानक उनी भने अगाडि फर्किँदा भने एकदम कपाल छोडिदिएको, एकदम रिसाएको अवस्थामा भने सुकमायाले रूप चेन्ज गरेर आएको दृश्य पनि देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, अब भने सुकमायाले सिरिया र जेरीसँग सबै कुरा सोध्छिन्। यदि बताइनन् भने उसलाई सपार्छिन् र बताउनै नचाहे भने अब के गर्ने भन्ने कुरा भने अब कुनै पनि हालतमा।
हो दर्शकवृन्दहरू, अब सुकमायाले दुवैजना र यता भुपेन्द्रलाई झपार्ने भएकी छन्। अब कुनै हालतमा उनीहरूले सत्य कुरा लुकाउन सक्ने छैनन् र अब जसरी पनि भुन्टी के कारणले बेपत्ता भएको भन्ने कुरा पत्ता लाग्छ अनि त्यसपछि भने सबैजना जेल जाने पक्का पक्की भएको छ। हो दर्शकवृन्दहरू, अब सुकमायाले भने जेरी र श्रेयालाई सजाय दिने भएकी छन् र उनीहरू अब जेलको कटघरामा जाने भएका छन्। हो दर्शकवृन्दहरू, मेरो युट्युब च्यानल मन परेमा लाइक, कमेन्ट, अझै पनि युट्युब च्यानलमा जोडिनु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। शुभ दिन, शुभ पूर्व बाँकी पल सुखमय रहोस्। धन्यवाद।